माझ पुर्याइयो भने नेपाली चलचित्र उद्योग विश्व जगतमा चिनिनेछ र चलचित्र चिनिनु भनेको देश चिनिनु हुनेछ। त्यसैको एउटा कडी बनेर आइपुगेको छ चलचित्र कार्साङ। कार्साङ युनिट, जसले यो चलचित्र शेर्पा समुदायको एउटा वास्तविक कथालाई ल्याउने प्रयास गर्नुभयो, यो टिमलाई एकचोटि फेरि यो टिमको लागि पनि जोरदार ताली बजाइदिउँ। कार्यक्रम लामो गर्ने मनसाय छैन हाम्रो, तर पनि केही फर्मल यत्रो दुःख गरेर उहाँहरूले चलचित्र हामीमाझ लिएर आउनु भएको छ। यसर्थ पनि उहाँहरूलाई केही एप्रिसिएट गर्नै पर्छ, जसमा यार्सा फिल्म्स र पुरुषोत्तम प्रधान फिल्म्सको प्रस्तुति हो चलचित्र कार्साङ। यो अलिकति मैले यो कुरा पनि भन्नुपर्छ, जहाँ दयाहाङ राई हुनुहुन्छ पछिल्लो क्रममा सर्वाधिक डिमान्डेड आर्टिस्ट, त्यसै गरी जहाँ जितु नेपाल हुनुहुन्छ पछिल्लो क्रममा नायकको भूमिकामा उहाँको चर्चा बेग्लै छ र उहाँहरू जस्ता कलाकारलाई वर्षौंदेखिबाट दिया मास्टर हुनुहुन्छ, जो थिएटरदेखिबाट नेपाली चलचित्र रियालिटी सोज लगायतमा धेरै मन पराइएकी कलाकार हुनुहुन्छ, लगायत अन्य थुप्रै हुनुहुन्छ। उहाँहरूलाई वर्षौंदेखिबाट क्यामेरामा कैद गरेका डिओपी यानि कि डाइरेक्टर अफ फोटोग्राफी पुरुषोत्तम प्रधानले केही न केही देखेर नै उहाँहरूलाई लिएर सिनेमा बनाउनु भएको। यसर्थ निर्माता पुरुषोत्तम प्रधानको यो पहिलो चलचित्र हो, निर्माताको रूपमा उहाँको लागि पनि जोरदार ताली बजाइदियो। र अब यो भन्नै पर्दाखेरि अब विशेषतः यहाँ नाम लिनुपर्ने व्यक्तित्व भनेको चाहिँ यसका निर्देशक हुनुहुन्छ यम शेर्पा। यम शेर्पाको पनि यो डेब्यू चलचित्र हो। पछिल्लो क्रममा देखिरहेको के सिनारियो छ भन्दाखेरि नयाँ नयाँ निर्देशकहरू आउनु भएको छ, जसले लामो समयदेखिबाट केही न केही सोचेर केही न केही फरक गर्छु भनेर आउनुभएका निर्देशक हुनुहुन्छ। त्यसै क्रममा आउनुभएको यम शेर्पालाई चलचित्र नगरीमा स्वागत गर्यो जोरदार ताली निर्देशकको रूपमा। अब मैले सरसर्ती केही त नाम त लिनुपर्छ चलचित्रमा हुनुभएका व्यक्तित्वहरूको। अनि यसमा चलचित्रको प्रस्तुतकर्तामा यो शेर्पा संस्कृतिसँग सम्बन्धित चलचित्र हो। यम शेर्पाको पहिलो निर्देशकीय क्षमता यहाँलाई देखाउँदै हुनुहुन्छ, साथमा उहाँकै कथा, पटकथा र संवाद रहेको चलचित्र हो कार्साङ। र यसमा निर्माताको रूपमा हुन्छ, प्रस्तुतकर्ताको रूपमा आङ छिरिङ शेर्पाको प्रस्तुति हो। आङ छिरिङ शेर्पालाई पनि जोरदार ताली बजाइदिउँ।
विश्व सर पनि आउनु
अब यो चाहिँ भयो समग्र उहाँहरूको मैले पहिलो इन्ट्रोडक्सन दिएँ, त्यसपछि मैले अगाडि बढाउँछु।
कता गयो? फोन गरौँ न। नगरौँ।
मैले यहाँ देखिरहेको छु धेरै मूर्धन्य व्यक्तित्वहरू चलचित्र क्षेत्र, समग्र चलचित्र क्षेत्रको एउटा अभिभावक संस्था हो चलचित्र विकास बोर्ड। चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश जोशी, आदरणीय दिनेश जोशी दाइलाई देखिरहेको छु, स्वागत गर्न चाहन्छु मैले यो हलमा। त्यसै गरी यहाँ भर्खर मात्र देखेँ वरिष्ठ रङ्गकर्मी, धेरै कलाकारहरूलाई जन्माउनु भएका रङ्गकर्मी आदरणीय अनुप बराल दाइलाई पनि देखिरहेको छु मैले भर्खर मात्रै, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी कवि साहित्यकार अत्यन्तै प्रिय मान्छे आदरणीय विप्लव प्रतीक दाइलाई पनि यहाँ देखिरहेको छु मैले, उहाँलाई पनि स्वागत छ। युवाहरूको भुटुकी गायक कलाकार कमल खत्रीलाई पनि देखिरहेको छु र सम्पूर्ण यहाँ उपस्थित आदरणीय व्यक्तित्वहरू र पत्रकार बन्धुहरू मैले यहाँनिर देखिरहेको छु। अत्यन्तै रुचाइएका पत्रकार टिकाराम मिया दाइलाई पनि देखिरहेको छु, यहाँलाई पनि स्वागत छ। र मैले सबैको नाम लिन खोजेँ, लिए भने लामो हुन्छ कार्यक्रम। हामी फिल्म हेर्न आतुर छौँ। अब ट्रेलरले नै देखाइसकेको छ धेरै कुरा, यो चलचित्र उत्कृष्ट बन्नेछ है भन्ने कुरा ट्रेलरलाई रुचाइएको कारण, त्यो प्रति दर्शाइएको प्रेमको कारणले पनि कार्साङको पहिलो यात्रा नै सुमधुर बन्दैछ।
क्यामेरा त आज मैले पनि आएको रहेछ होइन, त्यो भूमिका मैले मोटो।
अब आज पछाडि यो चलचित्र हलहरूमा लाग्छ शुक्रबारबाट, त्यसपछि त दर्शकहरूमा पुगिहाल्यो। कार्यक्रमलाई लामो गर्दिनँ मैले। अब मैले यसका प्रमुख व्यक्तित्वहरूलाई अगाडि बढाउन चाहन्छु। सबैभन्दा पहिला यस चलचित्रका निर्देशक यम शेर्पाजी अगाडिपट्टि यसो उभिदिनु होला, हामी हेरौँ। तपाईँको सिनेमालाई त पर्सि शुक्रबारबाट अहिले एकैछिनमा प्रिमियरबाट हामीले हेर्न पाउनेछौँ। अहिले तपाईँलाई हेरौँ। त्यसै गरी यसका निर्माता आङ छिरिङ शेर्पा जो प्रस्तुतकर्ता हुनुहुन्छ, उहाँलाई पनि अगाडि बढाउन चाहन्छु। त्यसै गरी अर्का निर्माता, त्यसै गरी डिओपी पुरुषोत्तम प्रधान, यहाँलाई पनि शानदार जोरदार ताली अगाडि आउनुको लागि आग्रह गर्दछु। ताली बजाइदिउँ उहाँहरूको लागि। मैले।
नाम लिँदै गर्दाखेरि एउटा सम्मान नै हो होइन, बसेर ताली बजाइदिइहाल्नु केही फरक पर्दैन। त्यसै गरी सहनिर्माता हुनुहुन्छ गोविन्द बोहरा। गोविन्द बोहराज्यू कता हुनुहुन्छ?
हामी कार्यक्रम हलमा चाहिँ पसिन्छ नि त, अर्को हलमा त फिल्म
अगाडिपट्टि आउन आग्रह गर्छु। त्यसै गरी लाइन प्रड्युसर वीरेन्द्र शाहीजी, यहाँलाई पनि अगाडि आउन आग्रह गर्दछु। पहिला मैले केही प्रमुख एचओडीहरूलाई बोलाउन चाहन्छु। त्यसै गरी chief assistant director Yogendra Karki हुनुहुन्छ, यहाँलाई पनि अगाडि आउन आग्रह गर्छु। राम श्रेष्ठ हुनुहुन्छ, राम श्रेष्ठजी अगाडि आइदिनु होला। त्यसै गरी छायाकार शेरबहादुर तामाङ, जो कलाकार पनि हुनुहुन्छ, यहाँलाई पनि अगाडि निम्त्याउँछु मैले। त्यसै गरी प्रोडक्सन म्यानेजर, त्यो फिल्म बन्दै गर्दाखेरि दिलीप पन्त, यहाँलाई पनि अगाडि आउन आग्रह गर्दछु। अब कलाकारतर्फ लाग्छु। यो पहिलो चरण पछाडि दोस्रो चरणमा कलाकारहरूमा दयाहाङ राई अहिले सर्वाधिक रुचाइएका कलाकार। उहाँको सानो भिडियो क्लिप त थियो, तर अहिले बजाउन सम्भव छैन। त्यसै गरी उहाँ उपस्थित हुनुहुँदैन, उहाँ कतै दुई चलचित्रकै छायाङ्कनमा व्यस्त हुनुहुन्छ। त्यसै गरी जितु नेपाल, अहिले चर्चा छ त जितु नेपाल जितिरहेको छ। त्यसै गरी दिया मास्के, त्यसै गरी बुद्धि तामाङ, त्यस्तै रविन्द्र झा। र अब मैले बोलाउन चाहन्छु एउटा त्यस्तो कलाकार जुन कलाकारले यही चलचित्रबाट नेपाली चलचित्रमा सम्भावनाका खुड्किलाहरू, सम्भावनाका पाइलाहरू अगाडि बढाउँदै हुनुहुन्छ। मलाई लाग्छ ट्रेलर हेरिसकेपछि उहाँको यात्रा लामो हुनेछ। स्वागत नेपाली चलचित्र उद्योगमा कलाकारको रूपमा गर्दै अहिलेलाई यस्तै अगाडिपट्टि स्वागत गर्न चाहन्छु सृजना निङ लेखौँ। पहिलो चलचित्र हो, जोरदार तालीले स्वागत गरौँ। त्यसै गरी यास्मी लिम्बू यो चलचित्रमा अभिनय गर्नुभएको कलाकार हुनुहुन्छ। प्रेम लोप्चन, यहाँलाई पनि अगाडि आउन आग्रह गर्छु। कविता आले, सम्भवतः दिदी आउनुभएको छ कि छैन। त्यसै गरी उपस्थित भएकोहरू अगाडि आउनुहोला, मैले सरस्वती नाम लिन्छु। डोल्मा ल्याउमो, त्यसै गरी सुरवीर पण्डित, त्यस्तै कर्मा शेर्पा, मैले नाम लिएकाहरू कलाकारहरू व्यक्तित्वहरू अगाडि आइदिनु होला। त्यस्तै छोकी शेर्पा, त्यस्तै शब्ददीप गौतम, त्यसै गरी विमल पुरी, छिरिङ शेर्पा। अब यहाँ अट्नेहरू जति अगाडि आउनु होला, नभए मैले नाम लिँदाखेरि यथास्थानबाट हात हल्लाइदिए पनि भइहाल्यो। त्यस्तै पवन कुमार गोले, त्यस्तै अमृत शेर्पा, बाल कलाकारहरूमा हुनुहुन्छ राशि लिम्बू, त्यस्तै सोहन थापा।
फुच्चे ए खै फुच्चे कडा छ क्या यो फुच्चे चाहिँ।
अब मैले यसको अलिकति टेक्निकल पार्टतर्फको इन्ट्रोडक्सन गराउन चाहन्छु। चलचित्रमा शब्द रहेको छ गीतको, चलचित्रमा समाविष्ट गीतहरूका शब्द लेख्नु भएको छ हर्क साउद, उपस्थित हुनुहुन्छ भने अगाडि आइदिनु होला। त्यसै गरी डिपी लम्साल।
उयो छैन।
चलचित्रमा सङ्गीत भर्नु भएको छ मनोज थापा मगर, एसडी योगी, त्यसै गरी ईश्वर डोङ र आसमान लोप्चनले। र यसमा गायक गायिकाहरू हुनुहुन्छ एसडी योगी, शिवानी मोक्तान, मनोज थापा मगर, रेशमा पुन मगर, त्यसै गरी विश्व डोङ, सुनिता थेगिम, आसमान लोप्चन र पाल्मु शेर्पा। र चलचित्रको ट्रेलर र टिजर ल्याउनु भएको हो हामी सबैले चिर परिचित नाम साहिल खान उपस्थित हुनुहुन्छ भने अगाडि आइदिनु होला। साहिलजी कता हुनुहुन्छ मित्र? त्यसै गरी चलचित्रलाई सम्पादन गर्नुभएको छ भूपेन्द्र अधिकारीले। मैले नाम तलमाथि हुन सक्छ, त्यस्तो भए पनि माफी चाहन्छु। त्यसै गरी साउन्ड डिजाइन रहेको छ यस चलचित्रमा मुकेश शाहको। त्यसै गरी कलर ग्रेडिङ मनोरञ्जन श्रेष्ठ। त्यसै गरी अब एउटा नाम लिन्छु जसले दुईटा नाम लिन्छु एउटा पोस्टमा, जसको कारणले गर्दाखेरि यसरी प्रिमियरहरू सम्भव हुन्छ, हामी सबै यसरी आउन पाउँछौँ। त्यो भनेको मिडिया कोअर्डिनेटर हो। अहिले पछिल्लो क्रममा एकदमै चर्चामा रहेका मिडिया कोअर्डिनेटरहरू छन् भट्टराई दाजुबहिनी, पवन भट्टराई र सुरक्षा भट्टराई, जोरदार ताली। अब उहाँहरूले मिडिया कोअर्डिनेट गरेको चलचित्रले अहिलेसम्मको रेकर्ड, अब ऐतिहासिक रेकर्ड ब्रेक गर्यो पछिल्लो क्रममा सारङ्गी, पूर्णबहादुरको सारङ्गी होइन। उहाँहरू अति व्यस्त हुनुहुन्छ चलचित्रको मिडिया कोअर्डिनेट गर्नको लागि। उहाँहरूलाई जोरदार ताली बजाइदियो एकचोटि हाम्रा भट्टराई दाजुबहिनीलाई।
त्यसै गरी पब्लिसिटी डिजाइन मैले अगाडि ए ओके देखेँ, पब्लिसिटी डिजाइन गर्नुभएको छ राकेश दाहाल। त्यसै गरी post production Kindle cine studio, camera equipment Cinezone, national distribution Rohit Kattel, Ratna Shrestha, RR films. त्यसै गरी कन्सल्ट्यान्ट अरुण जे जोशी, राजेश विश्वकर्मा। त्यसै गरी कोरियोग्राफर हुनुहुन्छ अभि लामा। र अब नाम लिएर लगभग लगभग सकिने बेला भएको छ। अब आर्ट डाइरेक्टरमा हुनुहुन्छ सर्जन मगर अनि विशाल किराँती, जसमा यो फिल्ममा सिजिआई रहेको छ सत्यम राणाको, भिएफएक्स समीर मियाको, डबिङ सुजन बडाल, सहायक सम्पादन नारायण गैरे, सहायक निर्देशक दिपेश मजुरेल र फोकस पुलर नवराज खड्का। अब यो चलचित्रका टिम त हुन त पर्दा अगाडि पछाडि धेरैको मेहनत, ठाउँको धेरै कुराहरूको मेहनत हुन्छ, तर अहिले तत्काललाई यही नाम हो। र यो चलचित्रमा हामीले सहयोगीको रूपमा अथवा टिमहरूमा नाम लिनै पर्ने केही व्यक्तित्वहरू हुनुहुन्छ, उहाँको नाम लिन चाहन्छु। निम फुर्जो शेर्पा, जो पूर्व मेयर हुनुहुन्छ बाह्रकोशी नगरपालिकाको, उहाँलाई हामीले एकदमै धेरै सम्मान र धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी आङ दोर्जे शेर्पा, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र प्रेम कुमार शेर्पा, उहाँप्रति पनि हामी नतमस्तक छौँ। दावा ग्याल्जेन शेर्पा, साङ्मो शेर्पा र दीप्ति शेर्पा र सम्पूर्ण शेर्पा परिवार र त्यहाँको कम्युनिटीप्रति हामी साँच्चीकै आभार व्यक्त गर्दछौँ। र यो परिचयको कुरा भइ नै हाल्यो। एकचोटि फेरि हाम्रो टिम र मैले नाम लिएकोहरूलाई एकचोटि जोरदार ताली बजाइदिनुहोस्। अब हेर्ने फिल्म उहाँहरूको टिमको मेहनत हो। अब एकचोटि ग्रुप फोटो खिचिहाल्यो, त्यसपछि केही प्रमुख व्यक्तित्वहरू, बोल्ने व्यक्तित्वहरू बाहेक अरूलाई चाहिँ आसन ग्रहण गर्नको लागि आग्रह गर्छु। एकचोटि ग्रुप फोटो लिउँ, गरिहालौँ। म पनि आयो है फेरि एक दुईवटामा। कुन क्यामेरामा हेर्नु पर्ने भनिदिनुहोस्। धन्यवाद छ। मैले यहाँ देखिरहेको छु पुराना निर्देशक आदरणीय भाइ अशोक शर्मा राईलाई देखिरहेको छु, भाइलाई पनि स्वागत छ। त्यसै गरी जगत पराजुली निर्देशक समाजका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। निर्देशक, एकदम सफल निर्देशक अनि सफल कलाकार दिपाश्री निरौला दिदीलाई पनि देखिरहेको छु, उहाँलाई पनि स्वागत छ, पछाडिपट्टि हुनुहुन्छ। र मैले अर्को सफल निर्देशक, एकदम टेक्निकली एकदम साउन्ड लाग्छ मलाई, दिपेन्द्र के खनाल निर्देशक, उहाँलाई पनि देखिरहेको छु, यहाँलाई पनि स्वागत छ। मैले यहाँ बसन्त निरौलाजीलाई पनि देखिरहेको छु, अघि देखिरहेको थिएँ, भर्खर हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। र सम्पूर्ण चिर परिचित परिचित अनुहारहरू यहाँहरू त सबै हृदयमा बसिसकेको व्यक्ति। अब वरिष्ठ कलाकार, एकदमै प्यारो कलाकार, हामी सबैको मन मुटु मस्तिष्क हृदयमा बस्न सफल आदरणीय कलाकार किरण केसी दाईलाई पनि स्वागत गर्न चाहन्छु। सबभन्दा पहिला मैले किरण दाईलाई नै भेटेको यहाँ आएर र सम्पूर्णलाई मैले यदि नाम छुटाएँ भने मलाई माफी चाहन्छु। अब भने कार्यक्रमलाई अगाडि बढाउँ। र प्रमुख व्यक्तित्वहरू, मैले यहाँ केही व्यक्तिहरूको नाम लिन्छु। निर्देशक, निर्माता पुरुषोत्तम प्रधानजी निर्माता, त्यसै गरी निर्देशक यम शेर्पाजी, ज्योति नेपालजी, दिया मास्के अनि सिर्जनाजी अनि नव कलाकार बाहेक अरूलाई चाहिँ आसन ग्रहण गर्नको लागि आग्रह गरौँ। त्यसपछि उहाँहरूको अनुभवहरू सुनौँ। हजुर, हो, केही त सुन्नुपर्ने हो कि तपाईँहरूको अनुभव के भन्नुहुन्छ तपाईँहरू? होइन, यसो गरौँ, ठिक छ, निर्देशकबाट सुनौ अनि थोरै सुनौ तपाईँको अनुभव। आउनुहोस्, निर्देशकबाट सुनौ।
सबैजना अब ढिलो भयो, अब फिल्मै हेरौँ होला होइन। निम्तो स्वीकारी आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब फिल्म हेरौँ, के कस्तो लाग्छ बाहिर कुरा गरौँ।
हस्, फेरि फेरि पनि धेरै धेरै धन्यवाद है।
Thank you very much. अब फिल्म हेरौँ, उहाँको पहिलो डेब्यू चलचित्र अब प्रस्तुत छ यहाँहरूमाझ, चलचित्र कार्साङ।